प्यारा भाइ बहिनीहरू, फेरि आज स्ट्याटिस्टिकको मेडियन अनि क्वार्टाइलको क्लासमा यहाँहरू सबैलाई स्वागत छ। मेडियन र क्वार्टाइल झन्डै झन्डै उस्तै हो, सबै गर्ने तरिका फर्मुलाजहरू सेम सेम हुन्छ। भाइ बहिनीले बुझ्नुपर्ने कुरा अलिकति मात्रै फरक के छ भने मेडियन 1:1 हो, डिभाइड बाई 2 हुन्छ है, अनि यो चाहिँ डिभाइड बाई 4 हुन्छ। क्वार्टाइल चाहिँ गर्ने जम्मै तरिका त्यही हो, सबै कुरा त्यही है त। एसेन्डिङ अर्डरमा मिलेको कुनै पनि सिरिजलाई हामीले 2 इक्वल पार्टमा गऱ्यौँ भने मेडियन हुन्छ, 4 इक्वल पार्टमा गऱ्यो भने क्वार्टाइल हुन्छ। अथवा बढ्दो क्रममा रहेको डेटालाई डिभाइड 2 गऱ्यो भने मेडियन बन्छ, डिभाइड 4 गऱ्यो भने क्वार्टाइल बन्छ है त। मेडियन हामीले डिफिनेसन लेखिसकेका छौँ, तैपनि भन्छु, the value which divide the series into 2 equal parts। सिरिजलाई दुई बराबर भाग लगाउने भ्यालुलाई नै हामीले मेडियन भन्छौँ। मेडियनको लागि हामीले एन बाई टुथ टर्म गरेर पहिला क्लास निकाल्नुपर्छ मेडियनको। मेडियनको क्लास निकालिसकेपछि त्यो क्लासमा पर्ने कुराहरू एल, एल भनेको लिमिटको क्लास इन्टरभलको सबभन्दा लोयर पोइन्ट, एन बाई 2 भनेको यही निकालेको हो, सिएफ भनेको कमुलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ क्लास, त्योभन्दा माथिल्लो क्लासको सिएफ गर्नुपर्छ, अपन एफ भनेको त्यही क्लासको, आई भनेको क्लास इन्टरभल, मैले भने आई भनेको क्लास इन्टरभल, कसैले सी लेख्छन् त्यो भनेको पनि क्लास इन्टरभल, कसैले एच लेख्लान् त्यो पनि क्लास इन्टरभल। मिडियन भनेको 1:1 हुन्छ है, आदि भएको हुनाले। अब हेर्नुहोस् त, यसरी हामीले पहिला मिडियन क्लास निकाल्यौँ भने हामीलाई कहिलेकाहीँ त क्लास मात्रै पनि सोधेको हुन्छ, क्लास मात्रै सोद्धा हामीले पुरै हिसाब गर्नु पर्दैन, मात्रै क्लास निकालिदिए पुग्छ एन बाई टुथ टर्म गरेर। एन बाई टुथ टर्म गरेर जति भ्यालु आउँछ त्यो भ्यालुलाई हामीले सिएफमा हेर्ने, कमुलेटिभ टेबलको फ्रिक्वेन्सी टेबलमा है, कमुलेटिभ फ्रिक्वेन्सी भएको टेबलमा हेर्ने, अनि त्योभन्दा जस्ट ग्रेटर नम्बर के छ त, त्योभन्दा जस्ट ग्रेटर कमुलेटिभ फ्रिक्वेन्सी के छ हो त्यही लाइनमा चाहिँ मेडियन पर्छ अथवा क्वार्टाइल पर्छ भनेर बुझ्नुपर्छ। पहिला यो क्लास निकाल्ने कुरा निकालिसकेपछि क्लासको सबभन्दा एल भनेको lower point of class interval of median class। Median लेखाएको छु मैले, Q1 पनि त्यही हो, Q3 पनि त्यही हो है। हेरेर त्यही क्लासमा सिएफ हेरेर जहाँ पर्छ त्यसैलाई एल भन्ने लोयर पोइन्टलाई अहिले हिसाब गर्दा हामीलाई थाहा हुन्छ। CF cumulative frequency of pre median class, pre median class, pre quartile class, हाम्रो यो जे निकाल्नु छ त्यही अनुसार है त। भनेको जुन लाइनमा मिडियन वा क्वार्टाइल पर्छ त्योभन्दा एक स्टेप माथिको सिएफ हाम्रो हिसाब गर्ने बेला लिनुपर्छ। एफ भनेको frequency of the median class, median class quartile class एउटै कुरा हो। यो हामीले एन बाई 2 गरिसकेपछि अथवा एन बाई 4 गरिसकेपछि हेर्ने कुरा हो। एन सम अफ फ्रिक्वेन्सिज हो, आई भनेको क्लास इन्टरभल, मैले आई पनि भने, सी पनि भन्छन् कसैले, एच पनि भन्छन्, जे भने पनि क्लास इन्टरभल। यो फर्मुला लगाएर मिडियन निस्किन्छ, कुरा उही हो, उसरी नै गर्ने हो। एन बाई 2 गरेर मिडियन निस्किन्छ, मिडियनको क्लास थाहा हुन्छ, निकाल्ने तरिका सेम हो। Q1 निकाल्नका लागि हामीलाई एन बाई फोर्थ टर्म चाहिन्छ, एन बाई फोर्थ टर्म गर्ने, एन बाई फोर्थ टर्म गरेर जे आउँछ सिएफमा अनि त्यही अनुसार फर्मुला लगाउने। 1:3 भनेको फर्स्ट हो, lower median, sorry lower quartile, अनि त्यसपछि Q3 भनेको अप्पर क्वार्टाइल 3:1 हो है, 1:3 अनि 3:1, 25% 75% भन्ने जस्तो हो यो। यसलाई हामी 3 एन बाई फोर्थ टर्म गर्छौँ र यसको चाहिँ क्वार्टाइलको क्लास निकाल्छौँ। फेरि ध्यान दिउँ भाइ बहिनीहरू, मिडियन, क्वार्टाइल 1, क्वार्टाइल 2, त्यसैले मिडियनलाई पनि क्वार्टाइल 2 भनिएको हो क्या। यसरी हामी निकाल्न सक्छौँ। त्यसका लागि तिनवटै निकाल्नका लागि सबभन्दा अगाडि त हामीलाई n by tooth term median निकाल्नलाई, n by fourth term quartile 1 निकाल्नका लागि, 3 n by fourth term third quartile निकाल्नका लागि गर्ने। त्यति गरिसकेपछि जे नम्बर आउँछ त्यसलाई सिएफमा हेर्ने, कमुलेटिभ फ्रिक्वेन्सीको टेबलमा हेर्ने। हाम्रो जुन भ्यालु आएको छ एन बाई 2 या 3 एन बाई 2 या n by 4, 3 n by 4 या एन बाई 4, त्यसलाई हामीले सिएफको टेबलमा हेरिसकेपछि कहाँ पर्छ त्यसको आधारमा हामीले यो एल, सिएफ, यी भ्यालु निकाल्ने। अनि यो फर्मुलामा मिडियन, यो फर्मुलामा क्वार्टाइल 1, यो फर्मुलामा क्वार्टाइल 3 आउँछ। गर्ने तरिका सेम हो। कहिलेकाहीँ सर्ट क्वेसनमा आई भनेको के हो, सी भनेको के हो, एच भनेको के हो भनेर सोध्न सक्ला। धेरै जसो CF, what do you mean by CF भनेर सोध्छ। मिडियनमा भनेको प्री मेडियन क्लास, क्वार्टाइलमा भनेको प्री क्वार्टाइल क्लासको सिएफ हो है।
मिडियनलाई 1:1 भन्छन्, फर्स्ट क्वार्टाइललाई 1:3 भन्छन्, थर्ड क्वार्टाइललाई 3:1 भन्छन्। यी सर्ट क्वेसनमा हामीलाई सोध्न सक्ने सम्भावित क्वेसनहरू है, यी हामीले जानिराखौँ। अब त्यसपछि हामी हिसाबतिर जान्छौँ। हिसाबमा जाँदा यो हामीलाई अलि बढी क्लियर हुने गर्छ है त। पहिलो प्रश्न हामीले मिडियनबाट लिएका छौँ। मैले अघि नै भने median quartile 1 quartile 3 same प्रोसेसबाट निकालिन्छ। म एउटा निकाल्छु भने त्यस्तै क्वार्टाइल 1 र क्वार्टाइल 3 भाइ बहिनीले निकाल्न सक्नुपर्छ। म बुझाउँदै जान्छु यसरी निस्किन्छ भनेर, ध्यान दिएर हेर्नु पर्यो क्लासलाई र निकाल्ने तरिका सबै सेम सेम हो है। ल यहाँ हेर्नुहोस् त, एउटा क्वेसन छ हामी कहाँ। एज छ in years 0 to 10 3 people छन्, 10 to 20 5 people छन्, 20 to 30 12 people छन्, 30 to 40 8 people छन्, 40 to 50 4 people छन्। हामीलाई दिएको टेबल यही हो। अब यसमा हेरौँ है त, एमा what does the maximum age of the bottom 50% people is this data represent? 50%, bottom 50%, 50% भन्ने बित्तिकै बुझ्नु पर्यो यो मिडियन हो भनेर बुझ्नु पर्यो है। 50% किनभने median divides the data series into two equal parts. Two equal parts गर्दा त दुईटा हुने भयो, बराबर हुने भयो 50%। त्यो कारणले what does the maximum age of the bottom 50% people in this data represent? Okay, the maximum age of the bottom 50% represent R E P R E S E N T है, R E P R E S E N T represent the median value है। ल यस्तो लेख्ने, 50% भन्नाले मिडियन बुझाउँछ भनेर लेख्ने है। अब सेकेन्डमा make the less than cumulative frequency table. अब यसलाई चाहिँ less than cumulative frequency table बनाउने भनेको छ है। ल म less than cumulative frequency table बनाइदिन्छु। अब यहाँ पनि म लेस देन क्लास लेखिदिउँ है त, लेस देन क्लास है त। यहाँ फ्रिक्वेन्सी छ, यहाँ सिएफ बनाइदिउँ है त। सिएफ लेस देनको सिएफ के हुन्छ, यो नलेखे पनि हुन्छ फ्रिक्वेन्सी, तर म लेखिदिन्छु है, अहिले हामीलाई सजिलो हुन्छ। अब लेस देन हेर्नुहोस् त, 0 to 10 मा लेस देन भन्यो less than 10, less than 20, less than 30, less than 40, less than 50 गर्न मिल्छ। जम्मै लेखे पनि हुन्छ, म तर लेख्दिनँ। यहाँ लेस देन 10 गरिदिन्छु। लेस देन 10 फ्रिक्वेन्सीमा 3 जना छन् भने सिएफमा पनि 3 नै भयो सुरुमा। अब यहाँ लेस देन 20 गरिदिन्छु। यो चाहिँ 5 हुन्। यो नलेखेर एकैचोटि 8 गर्दा मिल्छ है। लेस देन 20मा 8 जना छन्, यो नलेख्दै पनि हुन्छ हामीलाई, यो नलेखे पनि केही फरक परेन। हेर्नुहोस् त यस्तो हुन्छ। अब अर्को लेस देन 30, लेस देन 30मा त यो तिनवटै पर्यो, तिनवटै पर्यो भनेको अर्थ यसमा चाहिँ 12 पनि छ, 12 र 8 20 भइहाल्यो, जोडिदिउँ। अब फेरि लेस देन 40 गरिदिउँ, लेस देन 40मा फेरि 8 छ, 28 भइहाल्यो, 28 भइहाल्यो। अनि फेरि लेस देन 50 छ, यहाँ चाहिँ 4 छ भने 32 भइहाल्यो। यति गर्दा हुन्छ, यो बिचको नलेख्दा पनि हुन्छ है। लेस देन टेबलमा हामीलाई यति मात्रै भनेको सिएफमा लेस देन 10मा भनेको 10, यो क्लासमा 0 to 10 थियो, यो क्लासमा 3 जना भए लेस देन 20, मैले यस्तो लेस देन फ्रिक्वेन्सी टेबल बनाइदिएँ है त। अब हामीलाई सी नम्बरमा लेस देन पछि अब क्यालकुलेट the median marks. अब हामीलाई मिडियन मार्क्स निकाल भनेको छ। मिडियन मार्क्सको लागि हामीलाई फेरि टेबल बनाउँ। यही टेबल हामीले पुरै बनाएर गरेको भए हुन्थ्यो, तर मैले लेस देन सोधेको हुनाले त्यसलाई बनाइनँ। अब हामी सुरुदेखि फेरि टेबल बनाउँछौँ है मिडियनको लागि। मिडियनको लागि म यहाँ क्लास लेख्छु। क्लासमा 0 to 10 हो, 10 to 20 छ, 20 to 30 छ, 30 to 40 छ, अनि 40 to 50 छ है। ल अब फ्रिक्वेन्सी छ हामी कहाँ? फ्रिक्वेन्सी हामीलाई 3 5 12, 3 5 12 8 अनि 4, यसलाई जोड्यो भने हामीलाई एन आउँछ। एन इक्वल टु हामीसँग छ यो सबै जोड्दा 32 आएको थियो भने एन पनि 32 नै हुन्छ। अब हामीलाई सिएफ चाहियो, यतापट्टिको हामीलाई चाहिन्न, मैले इरेज गरिदिएँ। सिएफ भनेको यही हो, 3 अनि 8 अनि 20 अनि 28 अनि 32, यति भए पुग्छ। यही हो हाम्रो टेबल। अब भाइ बहिनीलाई फेरि बुझाएँ मैले, यदि मेडियन निकाल भनेको छ भने क्वार्टाइल 1 या क्वार्टाइल 3 जे निकाल भनेको छ भने पनि यो टेबल यसरी कन्स्ट्रक्ट गर्नुपर्छ। हामीलाई के चाहियो? क्लास चाहियो, फ्रिक्वेन्सी चाहियो, सिएफ चाहियो। ध्यान दिउँ, सिएफ भनेको कमुलेटिभ फ्रिक्वेन्सी, पटक पटक 3 को 3, 3मा 5 जोड्दा 8, 8मा 12 जोड्दा 20, 20मा 8 जोड्दा 28, 28मा 4 जोड्दा 32, प्रत्येक आइटमलाई जोड्नुपर्छ। समेसनको मिनिङ हुन्छ सबै जोड्ने एकैचोटि, कमुलेटिभको मिनिङ हुन्छ 1 1 टाइप जोड्दै जाने, टाइम जोड्दै जाने है। अब यति जो यो टेबल तयार गरिसकेपछि हामीले, मैले भने क्वार्टाइलको लागि पनि यही हो, क्वार्टाइल 1, क्वार्टाइल 3, मेडियनको लागि। अब यसपछि हामीले यहाँ मेडियन भएको हुनाले मेडियन क्लास निकाल्छु म। क्वार्टाइल 1 भनेको भए क्वार्टाइल 1 क्लास लेख्नु पर्थ्यो, क्वार्टाइल थर्ड भनेको भए क्वार्टाइल थर्ड क्लास लेख्नु पर्थ्यो है त। यही क्वेसनको here the median class, median class equal to n by twoth term हुन्छ, यो जानिराखौँ। क्वार्टाइल 1 भएको भए एन बाई फोर्थ टर्म हुन्थ्यो, क्वार्टाइल 3 भएको भए 3 एन बाई 4 हुन्थ्यो। त्यो गर्न पर्थ्यो, जे भए पनि मैले सँगसँगै सिकाउँदै गएको छु है। अब हामीलाई एन भनेको 32 छ, 32 डिभाइड बाई टुथ टर्म हुने भयो, इक्वल टु डिभाइड गर्दा 16th term हुने भयो। एन बाई फर्स्ट क्वार्टाइल भएको भए एन बाई 4 हुन्थ्यो, जति आउँथ्यो त्यही भ्यालु, अनि थर्ड क्वार्टाइल भएको भए 3 एन बाई 4 आउँथ्यो, जति आउँथ्यो त्यही भ्यालु। अब यसलाई यो भ्यालुलाई ठ्याक्क सिएफमा हेर्ने, सिएफमा 16 भन्दा जस्ट ग्रेटर हेर्ने है, चाहे त्यो मिडियन, चाहे त्यो क्वार्टाइल 1, चाहे त्यो क्वार्टाइल 3, जे भए पनि त्यहाँ आएको भ्यालुको जस्ट ग्रेटर, 16 भन्दा जस्ट सबभन्दा नजिकको ठुलो कुन छ? 20। 20 is just greater than 16 भनेर लेखौँ त। Therefore 20 is just greater than 16, so that 16 भन्दा यो 20, अब यो त्यसो भए यो क्लासमा 20 देखि 30 मा मिडियन पर्दो रहेछ, यसरी थाहा पाउने है। क्वार्टाइल 1 भनेको पनि कुन क्लासमा पर्थ्यो, त्यही कहाँ पर्थ्यो हेरेर त्यही क्लासमा क्वार्टाइल 1, त्यही क्लासमा क्वार्टाइल 3 पर्छ भनेर बुझ्नु पर्यो। ल, median class equal to कति पर्यो त? 20 to 30। कहिलेकाहीँ क्लास मात्रै निकाल भन्यो भने यति पुग्छ हामीलाई, मिडियन ननिकाल भने निकाल्न भनेको छैन, मिडियन क्लास मात्रै भन्यो भने यति पुग्छ। धेरै जसोमा यस्तो सोधेको पनि हुनसक्छ। फेरि सम्झाउँछु है, यो मिडियन क्लास क्वार्टाइल 1 र थर्ड क्वार्टाइल 1 दुइटै यसरी नै निकाल्ने हो। अब यो लाइनमा हेर्नुहोस् त, यो लाइनमा पर्दो रहेछ, यो लाइनमा 20 देखि 30 को लाइनमा यसो चिन्ह लगाइदियो है, यसो गर्नु त पर्दैन, मैले यहाँ चिन्ह लगाएको। ल, अब यहाँ हेर्नुहोस् त, एल भनेको लोयर पोइन्ट 20 रहेछ, 20। आई भनेको इन्टरभल कतिको फरक छ? 30 to 30 minus 20, 10 को। एफ फ्रिक्वेन्सी हेर्नुहोस् त, फ्रिक्वेन्सी 12 रहेछ। सिएफ हेर्नुहोस् त, सिएफ त्योभन्दा माथिल्लो है, जहिले पनि चाहे क्वार्टाइल 1 मा, चाहे क्वार्टाइल 3 मा, चाहे मिडियनमा, यो जुन लाइनमा पर्छ त्योभन्दा माथिको चाहिँ के हुन्छ? सिएफ हुन्छ, 8। ल, यति कुरा निकाल्ने। तिनवटै कुरा निकाल्दा सँगसँगै भन्दैछु है, अब फर्मुला लगाउने। Median equal to L plus N by 2 minus CF upon F into I. यसरी नै निकाल्ने। क्वार्टाइल 1 भएको भए एन बाई 4 हुन्छ, क्वार्टाइल 3 भएको भए 3 एन बाई 4 हुन्छ, सब सेम प्रोसेस हो। एल भनेको 20 प्लस एन बाई 2 निकालेको 16 हामीले यहाँ, सिएफ यहाँ मैले 8 लेखेको छु, एफ भनेको हाम्रो 12 छ, इन्टु I भनेको 10 छ। ल, 12लाई 10लाई यतिकै राखौँ, 16बाट 8 गयो भने 8, 8 10 चाहिँ 80 divide by 12 equal to 20 plus 80 divide by 12 गऱ्यो भने हाम्रो आउँछ 6 पोइन्ट 6.67। अब हाम्रो आयो आन्सर 26.67, यसको मिडियन आयो। मिडियन, क्वार्टाइल 1, क्वार्टाइल 3 सब यही तरिकाले निकाल्ने हो है, केही फरक छैन। अब हामीलाई सीमा, सरी डीमा, अब म डी नम्बर यहाँबाट गर्छु, भाइ बहिनीहरूलाई अलिकति साँघुरो भयो। डी नम्बर हेरौँ त। डी नम्बरको लागि हामीलाई के सोधेको छ भने find the average age of the people whose age less than 20 years. 20 years भन्दा सानो भएकोहरूको एभरेज, एभरेज भनेको मिन निकाल्ने है। अब यो चाहिँ होइन, 20 इयर्स भन्दा सानो भनेको यो क्लास र यो क्लासमा पर्यो। हेर्नु न, 20 भनेको लेस देन 20 भनेको 0 देखि 10 पनि पर्यो, 10 देखि 20 पनि पर्यो, यो दुईटा क्लास पर्यो है त। ल, average of less than 20। ल हेर्नुहोस् है, हामीले के जानेका छौँ मिन निकाल्नको लागि फ्रिक्वेन्सी इन्टु मिड पोइन्ट अनि डिभाइड बाई फ्रिक्वेन्सी हो है। ल यसको मिड पोइन्ट के आउँछ, 0 देखि 10 सम्मको 5 आउँछ, 10 देखि 20 सम्मको 15 आउँछ है। अब यहाँ छ 3 5, ओके। अब म यहाँ लेख्छु average x bar equal to है त। हेर्नुहोस् त, mid point 5 into frequency 3 plus दोस्रोको mid point 15 into frequency 5 upon 3 plus 5। हेर्नुहोस् है यहाँ कस्तो हुन्छ यो। ल यहाँ यस्तो छ, दुईवटाको mid point into frequency FM हो नि त, mid point into frequency divide by frequency. अब कति आउने भयो त भन्दा 15 प्लस 75 अपन 8 हुने भयो। ल अब कति आउँछ, 75 8 90 डिभाइडेड बाई 8 भयो। अब डिभाइड गरी हेरौँ त कति आयो, 90 divide by 90 divide by 8, 90 divide by 8 गरेपछि हाम्रो आउँछ 11.25। ल यसरी हामीले निकाल्न सक्छौँ। मिन निकाल्न राम्रोसँग बुझौँ है। मिन निकाल्न मिड पोइन्ट इन्टु फ्रिक्वेन्सी हो, एफएम हुन्छ, अपन एन हो त्यो। यसरी हामीले यस्तो हिसाबहरू मिडियनको हिसाब र सँगै मिन पनि जोडिएको छ, यस्तो हिसाब आयो भने हामीले यसरी सब गरौँ है त। ल अब यहाँ भएको कुरा भाइ बहिनीले गर्नु पर्यो।